थिएँ अनि एउटा भिडियो हेर्दै गर्दाखेरि पवित्र आत्मा मसँग बोल्नुभयो, हेर, धेरैको परिवारमा स्पिरिट अफ the स्कर्पियनले काम गर्दैछ, यानि कि बिच्छुको आत्माले काम गर्दैछ परिवारमा। त्यही भएर नेपालमा धेरै डिभोर्सहरू हुन्छ, धेरै डिभोर्सहरू हुन्छ नेपालमा। धेरैको परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीको बीचमा झगडा छ, छोराछोरीहरूको बीचमा परिवारको झगडा छ, किनकि स्पिरिट अफ the स्कर्पियनले काम गर्दैछ, यानि कि बिच्छुको आत्माले काम गर्दैछ। हाम्रो यहाँ फिलिप ब्रदरले लेख्दै हुनुहुन्छ, गुरुबा देवबहादुर सुनार मेरो मामा ससुरा हुनुहुन्छ, उहाँको दुईवटा किडनी खराब भएको छ, प्रार्थना गरिदिनुहोस्, उहाँ अहिले हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ। ओके फिलिप ब्रदर, म अवश्य नै तपाईँको मामाको लागि म प्रार्थना गर्नेछु। अवश्य नै स्वर्गदूतहरूले किडनीहरू चेन्ज गर्नेछन्। यदि तपाईँको मामाले विश्वास गर्नुहुन्छ भने, मिराकलमा विश्वास गर्नुहुन्छ, आश्चर्य कर्ममा विश्वास गर्नुहुन्छ, परमेश्वरले साँच्चै नै महान काम गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने आज तपाईँको मामाको जीवनमा आश्चर्य कर्म हुनेछ। हालेलुया, हालेलुया। यहाँ सुन्नु, टिचिङलाई सुन्नु। बिच्छुको विषयमा बाइबलमा धेरै छ, धेरै वचनहरू छ, बुझ्दै हुनुहुन्छ बिच्छुको विषयमा। अनि प्रभु येशू आफैले भन्नुहुन्छ, मैले तिमीलाई सर्प अनि बिच्छी कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। यानि कि सर्प, the spirit of the serpent भन्छ, the spirit of the serpent, यानि कि सर्प, सर्पलाई कुल्चिने अनि बिच्छू र सर्पको उल्लेख गरिएको छ। आज म सर्पको विषयमा बताउने छैन, तर बिच्छुको विषयमा तपाईँलाई बताउने छु। तपाईँलाई थाहा छ सर्प लामो हुन्छ, सर्पलाई जसले पनि देख्न सक्छ, बुझ्दै हुन्छ, देख्न सक्छ। यदि सर्प घरभित्र घुस्यो भने तपाईँले सङ्केत पाउनुहुन्छ, बुझ्दै हुन्छ, सङ्केत कहीँ न कहीँ सङ्केत पाउनुहुन्छ कि यहाँ सर्प घुसेको छ। सर्प लामो हुन्छ र त्यसलाई जसले पनि देख्न सक्छ। तर बिच्छू सानो हुन्छ, बुझ्दै हुन्छ, सानो हुन्छ र बिच्छुले आफ्नो पुच्छरले डस्छ। सानो बिच्छुलाई सितिमिति देखिँदैन, घरभित्र घुस्यो भने पनि सितिमिति देखिँदैन, बुझ्दै हुन्छ। बिच्छुलाई, बिच्छू सानो हुन्छ। The spirit of the scorpion, बिच्छुलाई इङ्ग्लिसमा स्कर्पियन भन्छ, स्कर्पियन भन्छ। अनि यो एउटा स्पिरिट हो, बुझ्दै हुन्छ, यो एउटा स्पिरिट हो। जब यो परिवारमा घुस्छ नि, किन बिच्छुको उल्लेख गरियो? बिच्छू एउटा स्पिरिट हो, एउटा स्पिरिट, यस्तो स्पिरिट छ जसले बिच्छुले झैँ डस्छ, डस्छ, बुझ्दै हुन्छ। बिच्छुले झैँ तपाईँको परिवारमा डस्छ अनि त्यसले फोहोरी कुराहरूमाथि डस्दैन, त्यसले पवित्र कुराहरूमाथि डस्छ, पवित्र कुराहरूमाथि, पवित्र रगतमाथि डस्छ त्यसले। तपाईँलाई थाहा छ परमेश्वरले, प्रभु येशूले आफ्नो रगत बगाएर हामीलाई उहाँले शुद्ध पार्नु भएको छ, पवित्र पार्नु भएको छ। त्यही भएर एउटा स्पिरिट चाहिँ एक्टिभ भएको छ मानिसहरूको जीवनमा, परिवारमा एक्टिभ भएको छ, मण्डलीमा एक्टिभ भएको छ। अनि त्यसले मण्डलीलाई पनि डसेको छ र परिवारलाई पनि डसेको छ। यहाँ सुन्नु, अब ध्यानसित सुन्नु, ध्यानसित सुन्नु। त्यसको डसाइलाई सितिमिति तपाईँले महसुस नगर्न सक्नुहुन्छ, तर त्यसको सङ्केतहरू देखा पर्छ। जस्तै यहाँ सुन्नु, मेरो आवाजलाई कस्तो सुन्दै हुनुहुन्छ? फिडब्याक दिनुहोस् है, फिडब्याक दिनुहोस्। तपाईँले कमेन्ट बक्समा फिडब्याक दिनुहोस्, बुझ्दै हुन्छ? तपाईँले मेरो आवाजलाई कस्तो सुन्दै हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। यस, हाम्रो दानियल ब्रदर, अनिता आले मगर हैन, जतिजना तपाईँ जोडिनु भएको छ सबै फलोवर्सहरूलाई म स्वागत गर्न चाहन्छु। हालेलुया। आजको लाइभ सेसनमा अनि मलाई फिडब्याक दिनुहोस्, तपाईँले मेरो आवाजलाई कस्तो सुन्दै हुनुहुन्छ। आज तपाईँले स्पिरिट अफ the स्कर्पियनको विषयमा तपाईँले सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? हालेलुया, नाइस भन्दै हुनुहुन्छ। ओके, मेरो आवाजलाई राम्रो सुन्दै हुनुहुन्छ, मेरो भोइसलाई? Glory to Jesus. यहाँ सुन्नु, परिवारमा यसले कसरी काम गर्छ तपाईँले आज थाहा पाउनुहुन्छ। यसले मण्डलीमा कसरी काम गर्छ, यो सबैको लागि होइन। र यसको सिरिजहरू म लिएर आउनेछु। तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। युट्युब च्यानलमा पनि यसको विषयमा आउनेछ, बुझ्दै हुन्छ? युट्युबमा पनि मैले यो राख्नेछु। युट्युब च्यानलमा पनि मेरो पिटर एसबी मिनिस्ट्रिज भनेर युट्युब च्यानल छ, तपाईँले त्यहाँ सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। राम्रो सुनिँदैछ बुवा भन्दै हुनुहुन्छ। ओके, हालेलुया, हालेलुया। त्यसैले आजको लाइभलाई सेयर गर्नुहोस्, बुझ्दै हुन्छ? यो डिप टिचिङ हो, बुझ्नुहुन्छ? आज म तपाईँलाई डिप टिचिङ दिँदैछु। डिप टिचिङ सायद म टिकटकमा गएको भए 20-25 जना जोडिनुहुन्थ्यो, आज यहाँ हुनुहुन्न। अरू बेला 15-20 जना 30 जना समेत हुनुहुन्थ्यो, आज हुनुहुन्न, सायद थोरैको लागि हुन सक्छ। अरू बेला हाम्रो आत्माको फल मण्डलीमा 20-25 जना जोडिनुहुन्थ्यो, आज धेरैजना हुनुहुन्न। सायद धेरैजना सुत्नु भएको छ, सुतिसक्नुभयो कि होइन, खाना बनाउँदै हुनुहुन्छ कि, सायद धेरै ठाउँमा लाइन गएको हुनसक्छ। नेपालमा धेरै लाइन जान्छ, धेरै लाइन जान्छ, कतिखेर लाइन जान्छ थाहा नै हुँदैन, होइन, थाहा नै हुँदैन। नेपालमा धेरै प्रब्लम छ, नेपालको लागि प्रार्थना गरौँ। नेपालमा धेरै प्रब्लम छ, 5-6 घन्टा 7 घन्टा लाइन गइदिन्छ, 7 घन्टा लाइन गइदिन्छ। हाम्रोतिर पनि एकदम लाइनको सेड्युल छैन, सेड्युल लन्च गरेको छैन, होइन, दिएको छैन, अनि कतिखेर लाइन जान्छ थाहा नै हुँदैन, बुझ्नुहुन्छ? थाहा नै हुँदैन, कहिले बिहान गइरहेको हुन्छ, कहिले रातभरि गइरहेको हुन्छ। त्यही भएर नेपालको लागि धेरै प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, असल व्यक्तिहरू परमेश्वरले ठाउँमा पठाउनु भएको होस्। ओके, हामी हेरौँ यो स्पिरिट अफ the स्कर्पियन, यानि कि बिच्छुको आत्माले परिवारमा कसरी काम गर्छ। विशेष गरी श्रीमान श्रीमतीको जीवनमा धेरै काम गर्छ यसले। श्रीमान श्रीमतीको जीवनमा, होइन, परिवार छोरा छोरीहरूको जीवनमा, छोरा छोरी आमा बुवाको जीवनमा यसले धेरै काम गर्छ। यहाँ सुन्नु, तपाईँको परिवार सुरुमा एकदम राम्रो थियो, श्रीमानले श्रीमतीलाई सपोर्ट गर्नुहुन्थ्यो, श्रीमतीले श्रीमानलाई सपोर्ट गर्नुहुन्थ्यो, एकदम हाँसी खुसीको परिवार थियो, एकदम ब्युटिफुल फ्यामिली थियो तपाईँको परिवार। एकअर्कालाई सहायता गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, होइन, माया प्रेमको परिवार थियो। घुम्न जाँदा पनि तपाईँ सँगै जानुहुन्थ्यो, होइन, सँगै जानुहुन्थ्यो। तर अचानक तपाईँको परिवारमा डिस्कस आउन सुरु गर्यो। एक अर्कालाई तपाईँले, होइन, एक अर्काप्रति श्रीमान श्रीमतीको बिचमा, श्रीमान श्रीमतीको बिचमा, छोराछोरीहरूको बिचमा अब झगडा सुरु हुन थाल्यो, शङ्का सुरु हुन थाल्यो, होइन, शङ्का सुरु हुन थाल्यो। अब श्रीमतीलाई, होइन, आफ्नो श्रीमान देखेर रिस उठ्न थाल्यो, श्रीमानलाई आफ्नो श्रीमती देखेर रिस उठ्न थाल्यो भने तपाईँले बुझ्नुपर्छ कि बिच्छुको आत्माले तपाईँको परिवारलाई डसिसकेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। यो सामान्य होइन, यसलाई तपाईँले सामान्य लिनुभयो भने नि तपाईँको परिवार तहस नहस हुन्छ, बुझ्दै हुनुहुन्छ? तहस नहस हुन्छ, परिवारमा डिभोर्स आउँछ। नेपालमा धेरै श्रीमान श्रीमतीको बिचमा डिभोर्स आउनुको कारण चाहिँ एउटा यो कारण हो कि बिच्छुले त्यो परिवारलाई डसिसकेको छ। यसले मिलेको परिवार देख्न चाहन्न, मिलेको मण्डली देख्न चाहन्न, र यसले मण्डलीलाई पनि डस्छ र मण्डली तोड्ने काम गर्छ, मण्डली भाँड्ने काम गर्छ। मण्डलीमा जब यो बिच्छुले डस्छ नि, मण्डली टुक्रिन सुरु गर्छ, परिवार टुक्रिन सुरु गर्छ, छोराछोरी बाउ आमाको विरुद्धमा हुन्छ र बाउ आमा छोराछोरीको विरुद्धमा हुन्छ, श्रीमान श्रीमतीको विरुद्धमा हुन्छ, श्रीमती श्रीमानको विरुद्धमा हुन्छ।
जब यो स्पिरिटले काम गर्छ। त्यही भएर परमेश्वरले, प्रभु येशूले यो स्पिरिटको विषयमा बताउनु भयो। लुका 10:19 तपाईँले हेर्नुभयो भने सर्प अनि बिच्छू कुल्चिने अधिकार उहाँले हामीलाई दिनुभएको छ। यानि कि सर्प बिच्छीको विषयमा उहाँले बताउनु भएको छ। र पुरानो करारमा पनि आज हामी हेरौँ, पुरानो करारमा पनि, पुरानो करारबाट पनि हामी हेर्नेछौँ र प्रकाशको पुस्तकबाट पनि हामी हेर्नेछौँ। हालेलुया। यो एउटा रेभुलेसन हो, प्रकाश हो, बुझ्नुहुन्छ? प्रकाश हो, परमेश्वरले मलाई दिनुभएको प्रकाश हो र आज म तपाईँलाई सेयर गर्दैछु। तपाईँ बहुत आशिषित हुनुहुन्छ, बुझ्नुहुन्छ? आशिषित हुनुहुन्छ। जब आजको वचनलाई यो सुन्नुहुनेछ नि, तपाईँको परिवारमा झगडा हुने छैन, तपाईँको परिवार बहुत आशिषित भएर आउनेछ। तपाईँले थाहा पाउनुहुनेछ कि कुन कुराले मेरो परिवारमा एट्याक गरिरहेको छ, मेरो श्रीमानको जीवनमा कुन कुराले एट्याक गरिरहेको छ, हाम्रो परिवारमा कुन कुराले डसिरहेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। यसले पवित्र कुरामाथि डस्ने काम गर्छ। बिच्छुले डस्छ। यहाँ सुन्नु, बिच्छुको विष हुन्छ, विष, विष। जब उसले डस्छ नि, विष फैलिन्छ, विष फैलिन्छ, मण्डलीभरि फैलिन्छ, तपाईँको परिवारभरि फैलिन्छ, श्रीमतीको जीवनभरि फैलिन्छ, श्रीमानको जीवनभरि फैलिन्छ, छोराछोरीहरूको जीवनभरि फैलिन्छ। अनि छोराछोरी, श्रीमान श्रीमती अलग भइन्छ। त्यो परिवारमा डिभोर्स समेत हुन्छ। डिभोर्स, धेरै परिवार, क्रिस्चियन परिवारमा पनि किन डिभोर्स हुन्छ? किनकि बिच्छुले डसेको छ। ओ यहाँ भन्नु मिना राई, हेर्नुहोस् त, उहाँले सुनिरहेको छु भन्दै हुनुहुन्छ, एक्साइटेड भएर उहाँले सुन्दै हुनुहुन्छ, उत्साहित भएर उहाँले सुन्दै हुनुहुन्छ। वाह, मलाई खुसी लागेको छ। तपाईँले खोल्नुहोस् व्यवस्था 8:15, व्यवस्था 8:15। हालेलुया। व्यवस्था 8:15 म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्नुहोस् है। यो रेभुलेसन हो, यो रेभुलेसन जब तपाईँले थाहा पाउनुहुनेछ the spirit of the स्कर्पियनको विषयमा, बिच्छुको आत्माको विषयमा जब तपाईँले यो थाहा पाउनुहुनेछ, त्यसको विरुद्धमा तपाईँ खडा हुन सक्नुहुनेछ। अनि त म तपाईँलाई भन्नेछु त्यसको विरुद्धमा कसरी जाने, त्यसको विरुद्धमा कसरी खडा हुने। व्यवस्था 8:15, उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू, यहाँ सुन्नु, विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उजाड स्थानको बीचमा डोर्याउनु भयो। तपाईँले ख्याल गर्नुभयो, यहाँ पनि सर्प अनि बिच्छुको उल्लेख गरिएको छ। Spirit of the serpent, spirit of the scorpion, spirit of the serpent, spirit of the scorpion. विषालु, यी दुवै कुराहरू विषालु हुन्। यी दुवै कुराहरूले डस्छ। सबैले भन्नु, सर्पले पनि डस्छ, बिच्छीले पनि डस्छ। सर्पको पनि बिख हुन्छ, बिच्छीको पनि बिख हुन्छ। सर्प देखा पर्छ, बिच्छू देखा पर्दैन। बिच्छू सानो हुन्छ, सर्प लामो हुन्छ। सर्प देखा पर्छ, बुझ्दै हुन्छ? सर्प देखा पर्छ, the spirit of the serpent, त्यो देखा पर्छ, तपाईँले त्यसलाई देख्न सक्नुहुन्छ। तर बिच्छुलाई तपाईँले देख्न सक्नुहुन्न, त्यसले लुकेर डस्छ, त्यसले लुकेर डस्छ, बुझ्दै हुन्छ? लुकेर डस्छ। अनि त्यसले आफ्नो पुच्छरमा भएको विष के गर्छ? जसलाई डसेको छ त्यसमाथि उसले उकलिदिन्छ विष। यहाँ उजाड स्थानमा इजरायलीहरूलाई किन सर्प र विषालु बिच्छीहरूको बीचमा डोर्याउनु भयो? तपाईँलाई थाहा छ? परमेश्वरले इजरायलीहरूलाई अधिकार गर्न भन्दै हुनुहुन्थ्यो, बुझ्दै हुन्छ? जब तपाईँले सर्पलाई देख्नुहुन्छ लट्ठीले हिर्काउनुहुन्छ। जब तपाईँले बिच्छुलाई देख्नुहुन्छ नि, बिच्छुलाई लट्ठीले हिर्काउनुहुन्न, तर खुट्टाले तपाईँले कुल्चनुहुन्छ। हो, खुट्टाले कुल्चनुहुन्छ। हालेलुया। जब तपाईँले देख्नुहुन्छ बिच्छुलाई, परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानबाट डोर्याउनुको अर्थ के हो तपाईँलाई थाहा छ? कि तिनीहरूले हरेक कुरामाथि अधिकार गरून्, अधिकार गरून्। जब तिनीहरूको जीवन सुक्खा अनि रुखा हुन्छ, जब तिनीहरूको जीवन उजाड हुन्छ, त्यति बेला पनि डस्ने कुराहरू आउँदै गर्दाखेरि तिनीहरूले तिनीहरूमाथि अधिकार गरून् र आफ्नो पैतालाले बिच्छीहरूमाथि कुल्चुन् भनेर उहाँले उजाड स्थानबाट इजरायलीहरूलाई डोर्याउनु भयो। तिमीले बुझ्नुपर्ने थियो कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई अधिकार दिनुभएको छ र अधिकारको साथमा हामीले सर्प र बिच्छीहरूमाथि हामीले अधिकार गर्नुपर्छ, सर्पहरूमाथि अधिकार गर्नुपर्छ भन्ने कुरा तिनीहरूले बुझ्नुपर्ने थियो। भयानक कुराहरूबाट परमेश्वरले लैजानुहुन्छ। किन? किनकि तपाईँलाई शक्तिशाली बनाउनको निम्ति, बुझ्दै हुनुहुन्छ, शक्तिशाली बनाउनको निम्ति तपाईँ को हो भनेर हरेक अन्धकारको शक्तिले चिनोस् भन्ने कुरा परमेश्वर चाहनुहुन्थ्यो। तपाईँलाई थाहा छ, उजाड स्थानमा परमेश्वर स्वयं इजरायलीहरूको साथमा हुनुहुन्थ्यो। उहाँले खानालाई मन्न जुटाउनु भयो। हरेक कुरा इजरायलीहरूको निम्ति उहाँले प्रोभाइड गर्नुभएको थियो। वास्तवमा परमेश्वरसँग तिनीहरू हिँड्दै थिए, परमेश्वरसँग वाननेसमा हिँड्दै थिए, वाननेसमा, किनकि बादलको खामो, आगोको खामो परमेश्वर इजरायलीहरूको निम्ति हुनुहुन्थ्यो, इजरायलीहरूको निम्ति सुरक्षा हुनुहुन्थ्यो। त्यही भएर उहाँले भयानक कुराबाट हैन लैजानुभयो, इजरायलीहरूलाई लैजानुभयो, ताकि यिनीहरूलाई थाहा होस् कि यिनीहरूलाई डस्ने म होइन, यिनीहरूलाई डस्ने चाहिँ अरू नै छ। हालेलुया। तर इजरायलीहरू स्वयं परमेश्वरको विरुद्धमा खडा भए। परमेश्वर हाम्रो जीवनमा किन यति धेरै समस्या? तिनीहरूले युद्ध गर्नुपर्ने थियो, तिनीहरूले हैन त्यसको सामना गर्नुपर्ने थियो, तर तिनीहरू स्वयं परमेश्वरको विरुद्धमा खडा भए। बुझ्नुहुन्छ? इजरायलीहरू जसको निम्ति परमेश्वरले सबै कुरा प्रोभाइड गर्नुहुन्थ्यो, इजरायलीहरूलाई मात्र उजाड स्थानबाट लग्नु भएको होइन, तर स्वयं प्रभु येशूलाई पनि उजाड स्थानबाट लानुभयो। बाइबलमा लेखिएको छ, मर्कुसको पुस्तकले भन्छ, उहाँ चाहिँ उजाड स्थानमा हुनुहुन्थ्यो र जङ्गली जनावरहरूको बीचमा हुनुहुन्थ्यो भनेको छ। जङ्गली जनावरहरूको बीचमा। मर्कुसको पुस्तक तपाईँले निकाल्नु, मर्कुसको पुस्तक। स्वयं प्रभु येशूलाई पनि तपाईँलाई थाहा छ, प्रभु येशूको बीचमा पनि शैतान चाहिँ सर्पको रूपमा देखा पर्यो, सर्पको रूपमा, सर्पेन्टको रूपमा। त्यसको सामना प्रभु येशू आफैले पनि गर्नुभएको छ उजाड स्थानमा। सामना चाहिँ तपाईँ फल्दो हुँदै गर्दाखेरि, आशिष पाउँदै गर्दाखेरि त्यति बेला सामना गर्नु पर्दैन। सामना चाहिँ जहिले पनि, युद्ध चाहिँ जहिले पनि उजाड स्थानमा हुन्छ। बुझ्दै हुन्छ? उजाड स्थानमा चाहिँ युद्ध सुरु हुन्छ। जब तपाईँको काम बनेको छैन, जब तपाईँ बिमारी हुनुहुन्छ, जब तपाईँ सुक्खा रुक्का भएको छ, कतै पनि तपाईँको आशिषको ढोकाहरू खुलेको छैन, त्यति बेला युद्ध सुरु हुन्छ। तपाईँ उजाड स्थानमा हुनुहुन्छ र चारैतिर सर्पेन्टहरू छ, चारैतिर स्कर्पियनहरू छ, त्यति बेला युद्ध सुरु हुन्छ। हालेलुया, हालेलुया। अब तपाईँको घरहरू बिग्रेको तपाईँले देख्दै हुनुहुन्छ, झगडा सुरु हुँदैछ होइन, श्रीमान श्रीमतीको बीचमा प्रब्लम्सहरू आइरहेको छ, छोराछोरीहरूको बीचमा प्रब्लम समस्याहरू आइरहेको छ। त्यति बेला उजाड स्थान तपाईँको जीवनमा आएको छ भन्ने तपाईँले थाहा पाउनुपर्छ। अब युद्ध चाहिँ सुरु भयो भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ, किनकि तपाईँको उजाड स्थानमा चाहिँ सर्पहरू डुलिरहेको छ, बिच्छीहरू डुलिरहेको छ, डसिरहेको छ। अब तपाईँ उठ्न आवश्यक छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुपर्छ। प्रिय, हामी हेरौँ मर्कुस 1 अध्याय। हालेलुया। 1 अध्यायको तपाईँले 13 हेर्नु, 1 अध्यायको 13।
1 अध्यायको 13। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। 40 दिन। इजरायलीहरू पनि 40 दिन उजाड स्थानमा रहनुपर्ने हो, 40 दिनको बाटो। तर 40 वर्ष लाग्यो। किन? गनगन गरेको कारणले, परमेश्वरको विरुद्धमा गएको कारणले, परमेश्वरलाई आफ्नो समस्याहरू मात्र देखाएको कारणले, युद्ध नगरेको कारणले। कति बाइबल तपाईँले पढ्नुहोस् त, कतिपय व्यक्तिहरूलाई नि सर्पले डसेको छ, डसेको छ। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नु, शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतले उहाँको सेवा टहल गरे। जङ्गली जनावरहरूसँग, उजाड स्थानमा जङ्गली जनावरहरू हुन्छन्, स्पिरिटहरू हुन्छन्, बुझ्नुहुन्छ? स्पिरिटहरू हुन्छन्, आत्मिक शक्तिहरू हुन्छ। त्यसै गरी नै बुझ्नुहुन्छ, जङ्गलहरूमा, उजाड स्थानमा हैन बिच्छीहरू पाइन्छ, बिच्छीहरू, बिच्छीहरू, the spirit of the scorpion भन्छ, जसले डस्छ, डस्छ, पवित्र व्यक्तिहरूलाई डस्छ। जसको परिवार राम्रो छ, जसको परिवार आशिषित छ, त्यसलाई डस्ने काम गर्छ। विशेष तपाईँको रगतलाई नि त्यसले के गरिदिन्छ तपाईँलाई थाहा छ? तपाईँको रगतलाई, ब्लडलाई नै उसले चेन्ज गरिदिन्छ, ब्लडलाई नै, ब्लड लाइनलाई नै उसले के गरिदिन्छ? खराब बनाइदिन्छ। त्यही भएर तपाईँलाई धेरै रिस उठ्ने होइन, श्रीमतीलाई देख्ने बित्तिकै रिस उठ्ने, श्रीमानलाई देख्ने बित्तिकै रिस उठ्ने, कसैलाई देख्ने बित्तिकै धेरै रिस उठ्ने होइन, झगडा गर्न मन लाग्ने, कराउन मन लाग्ने किन हुन्छ? किनकि स्पिरिटले तपाईँको रगतमा डसिसकेको छ। बुझ्दै हुनुहुन्छ? डसिसकेको छ। हालेलुया। तपाईँको परिवारमा यो समस्या छ भने नि तपाईँ चाँडै घोडामा गएर युद्ध गर्नुपर्छ, घोडामा गएर त्यसको विरुद्धमा खडा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? ए मेरो परिवार त यस्तै त हो नि, मेरो परिवार त यस्तै त हो नि, बिग्रियो बिग्रियो बिग्रियो, मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो, मेरो श्रीमानले अर्कालाई हेर्न थाल्नुभयो, मलाई घृणा गर्न थाल्नुहुन्छ, मसँग झगडा गर्नुहुन्छ, अब मलाई पिट्न थाल्नुभयो। किन भइराखेको छ यस्तो? किन भइराखेको छ? किनकि ब्लड लाइनलाई नै स्पिरिट अफ the scorpion, बिच्छुको आत्माले डसिसकेको छ। ब्लड पवित्र हो। प्रभु येशूले हाम्रो ब्लडलाई पवित्र पार्नु भएको छ आफ्नो रगतद्वारा। बुझ्दै हुनुहुन्छ? आफ्नो रगतद्वारा हाम्रो ब्लडलाई उहाँले पवित्र पार्नु भएको छ। त्यही भएर बाइबलले भन्छ, तिमीहरू पवित्र जाति हौ, तिमीहरू धर्मी हौ, तिमीहरू पवित्र जाति हौ, तिमीहरू धर्मी हौ भनेको छ। तर उसले हाम्रो ब्लडलाई नै के गरिदिएको छ? खराब। ब्लड, तपाईँको ब्लड खराब भयो भने नि, ब्लडलाई उसले डस्यो भने नि, ब्लड चुस्यो भने नि तपाईँको माइन्ड अर्कै हुन्छ। बुझ्नुहुन्छ? तपाईँको माइन्ड अर्कै हुन्छ। बुझ्नुहुन्छ? तपाईँले धेरै कुराहरू अब सोच्न थाल्नुहुन्छ, धेरै कुराहरू, धेरै कुराहरू, धेरै कुराहरू तपाईँको माइन्डमा आउँछ। ए यताको कुरा, यताको कुरा, यताको कुरा, विभिन्न कुराहरू तपाईँको माइन्डमा खेल्न थाल्छ। पहिला परिवार राम्रो हुँदै थियो, आशिषित हुँदै थियो, श्रीमानले श्रीमतीलाई माया गर्दै हुनुहुन्थ्यो, श्रीमतीले श्रीमानलाई माया गर्दै हुनुहुन्थ्यो, आशिषित परिवार थियो। एक्कासी अचानक परिवारमा के आउँछ? दरार आउँछ। अचानक परिवारमा झगडाहरू देखा पर्न थाल्छ, अचानक छोरा बिग्रिन थाल्छ, अचानक छोरी बिग्रिन थाल्छ। यानि कि यो स्पिरिटले काम गरिराखेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। मण्डली आशिषित हुँदै थियो, मण्डली बढ्दै थियो, मण्डली एक्कासी फुट्न सुरु गर्यो, टुक्रिन सुरु गर्यो, एकअर्काको विरुद्धमा जान थाले। किन? किनकि यो स्पिरिटले डसेको छ, स्पिरिटले बिख फैलाइदिएको छ, विषालु चिज फैलाइदिएको छ। अब त्यो मण्डलीमा दरार आउन सुरु गर्यो। मैले बल्ल बुझ्दैछु, बुझ्दै हुनुहुन्छ? मेरो मण्डलीबाट पनि धेरैजना निस्केर जानुभयो, धेरैजना निस्केर जानुभयो। हामी पहिला 25-30 जना थियौँ, धेरैजना निस्केर जानुभयो। अनि बल्ल मैले बुझ्दैछु, बुझ्नुहुन्छ? यो रेभुलेसन जब मैले पाएँ नि, मैले बुझ्न थालेँ, ओ my God, अब यसको विरुद्धमा म खडा हुनुपर्छ, यसको विरुद्धमा म खडा हुनुपर्छ, अब म घोडामा जानुपर्छ, मैले प्रार्थना गर्नुपर्छ। किनकि यो मण्डली टुक्राउने, यो परिवार टुक्राउने स्पिरिट हो।
स्पिरिट अफ the scorpion, बिच्छुको आत्मा, बिच्छुको आत्मा, बिच्छुको आत्मा। यसले तपाईँलाई थाहा छ सेवकहरूलाई पनि डस्छ, सेवकहरूलाई, सेवकको माइन्डहरू अर्कै हुन्छ, अर्कै हुन्छ। अनि तिनीहरू एकटा सेवक थिए, अब तिनीहरू गाँजा खान थाल्छन्, चुरोट खान थाल्छन्, बिग्रिन थाल्छन्, आफ्नो शरीरलाई नाश गर्न थाल्छन्, किनकि यो स्पिरिटले डसेको छ। यो स्पिरिट डेन्जर स्पिरिट हो। बुझ्दै हुन्छ? म तपाईँलाई अर्को वचनमा लान चाहन्छु। प्रभु येशूले लुका 11:12 भन्नुभयो हैन, अन्डा माग्दा के त्यसले बिच्छू देला भनेको छ। फेरि बिच्छुको प्रयोग गर्नुभएको छ। अन्डा माग्दा बिच्छू देला, लुका 11:12, लुका 11:12, बिच्छू। अनि म प्रकाशको पुस्तकमा जानेछु। प्रकाशको पुस्तकमा अझ डेन्जर कुराहरू तपाईँले पाउनुहुन्छ। प्रकाशको पुस्तकमा पनि म जानेछु। पहिला हामी लुकाको पुस्तकमा हेरौँ। हालेलुया। कतिजना आशिषित हुँदै हुनुहुन्छ स्पिरिट अफ the स्कर्पियनको विषयमा सिक्नलाई। हालेलुया, हालेलुया। आज तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको परिवारमा कुन कुराले हैन, कुन कुराले डसिरहेको छ। लुका 11:12, अथवा अन्डा माग्दा त्यसले बिच्छी देला, हैन त, बिच्छी भन्ने प्रयोग गरिएको छ। बिच्छी, अन्डा माग्दा के बिच्छी देला, यानि कि कुनै पनि बुवाले हैन, असल बुवा छ भने असल बुवा जहिले पनि युद्ध गर्छ र तिमीलाई असल कुरा दिन्छ भनेको। यसको आत्मिक रहस्यलाई बुझ्नुहोस्, बुझ्दै हुन्छ? आत्मिक रहस्यलाई बुझ्नुहोस्, बुझ्दै हुन्छ? बुवाले जहिले पनि आफ्नो छोराछोरीलाई बचाउँछ, बचाउँछ। आफ्नो छोराछोरीहरूलाई हैन बिच्छीको खाडलमा फाल्दैन, फाल्दैन। आफ्नो छोराछोरीलाई, आफ्नो छोराछोरीलाई प्रोटेक्सन गर्छ। आफ्नो छोराछोरीहरूको जीवनमा असल कुरा आओस् भन्ने बुवाको इच्छा हुन्छ भन्न खोजेको। यसको रेभुलेसन, यसको प्रकाश मैले तपाईँलाई बताउँदैछु कि आफ्नो छोराछोरीले असल कुरा माग्दाखेरि त्यसलाई बिच्छी देला, यानि कि स्पिरिट हैन, के त्यसलाई खाडलमा पठाउला, स्पिरिट देला हैन? तपाईँले आफ्नो छोराछोरीहरूलाई के दिँदै हुनुहुन्छ? तपाईँको छोराछोरी बिग्रिँदैछ भने बुवा के दुष्ट आत्मासँग युद्ध गर्दैछ, त्यो स्पिरिटसँग युद्ध गर्दैछ, वा बुवाले छोराछोरीलाई बिग्रिन दिएको छ? यदि बुवाले आफ्नो छोराछोरीलाई बिग्रिन दिएको छ, श्रीमतीले आफ्नो श्रीमानलाई बिग्रिन दिएको छ, श्रीमतीले वा श्रीमानले आफ्नो श्रीमतीलाई बिग्रिन दिएको छ भने त्यो असल श्रीमान असल श्रीमती होइन, त्यो असल बुवा होइन जसले आफ्नो छोराछोरीलाई बिग्रिन दिन्छ, आफ्नो छोराछोरीलाई स्पिरिट होइन वा त्यो दुष्ट आत्माको खाडलमा फालिदिन्छ। त्यो असल बुवा होइन। असल बुवाले जहिले पनि असल थोक दिन्छ आफ्नो छोराछोरीलाई, बुझ्दै हुनुहुन्छ? असल थोक दिन्छ। हालेलुया। त्यसैले हाम्रो स्वर्गीय पिताले हामीलाई युद्ध गर्न सिकाउनु भयो, युद्ध गर्न सिकाउनु भयो। युद्ध गर्नको निम्ति उहाँले अधिकार दिनुभयो। हालेलुया। अधिकारलाई प्रयोग गर, युद्ध गर। तिम्रो जीवनमा, तिम्रो घरानामा, तिम्रो परिवारमा समस्या आउँदै गर्दाखेरि तिमीले युद्ध गर, घोडामा आऊ, प्रार्थना गर भनेको। किनकि तिम्रो बुवाले तिमीलाई असल कुरा दिन चाहनुहुन्छ। असल कुरा उहाँले के दिनुभयो? उहाँले एक त उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भयो, उहाँले अधिकार दिनुभयो, एनोइन्टिङ दिनुभयो, पवित्र आत्मा दिनुभयो, असल कुरा उहाँले हामीलाई दिनुभएको छ युद्ध गर्नको निम्ति। हालेलुया, हालेलुया। तपाईँले थाहा पाउनुभयो भने नि तपाईँलाई सजिलो हुन्छ युद्ध गर्न, तपाईँलाई सजिलो हुन्छ। हालेलुया। तपाईँको परिवारमा आएको समस्याको जरालाई तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई सजिलो हुन्छ फाइट गर्नको निम्ति, तपाईँलाई सजिलो हुन्छ युद्ध गर्नको निम्ति। त्यो स्पिरिटलाई तपाईँले आफ्नो पैतालेले कुल्चिन सक्नुहुन्छ, पैताला मुनि राख्न सक्नुहुन्छ जब तपाईँलाई थाहा हुन्छ। त्यही भएर तपाईँको छोराछोरीहरू बिग्रिरहेको छ, मण्डली फुट्न सुरु गर्यो, अब मण्डली बिग्रिँदैछ, एकाएक मानिसहरूले छोडेर जाँदैछ भन्ने तपाईँले थाहा पाउनुपर्छ कि बिच्छुले डसिसकेको छ, बिच्छुले आफ्नो बिख फैलाइसकेको छ। Spirit of the scorpion, spirit of the स्कर्पियनले काम गरिरहेको छ भन्ने कुरा तपाईँ थाहा पाएर तपाईँ घोडामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यसलाई डाँट्नुपर्छ र त्यसलाई आफ्नो मण्डलीबाट, आफ्नो परिवारबाट, आफ्नो श्रीमानको जीवनबाट, श्रीमतीको जीवनबाट, छोराछोरीहरूको जीवनमा निकाल्न सक्नुपर्छ। किनकि त्यो अधिकार लुका 10:19 प्रभु येशूले हामीलाई दिइसक्नु भएको छ। हालेलुया। यो रेभुलेसन हो। प्रकाश 9:3 तपाईँले निकाल्नु, प्रकाश 9:3, प्रकाश 9:3। कतिजना आशिषित हुँदै हुनुहुन्छ? आउने दिनमा तपाईँले बहुत डिप टिचिङहरू सुन्नुहुनेछ, डिप टिचिङहरू। हालेलुया। तपाईँले फलो गर्नुभएको छैन भने गर्नुहोस् है हाम्रो पेजलाई। हालेलुया, हालेलुया। धेरै जसो म सामान्य टिचिङहरू दिन्छु, तर आज म तपाईँलाई डिप टिचिङ र रेभुलेसन तपाईँलाई सेयर गर्दैछु, रेभुलेसन। हालेलुया। यो युट्युबमा पनि म वचन सेयर गर्नेछु, तपाईँले अझ गहिरो रूपमा युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। आउने दिनहरूमा म युट्युबमा पनि राख्नेछु। हालेलुया। तपाईँले प्रकाश 9:3, प्रकाश 9:3, प्रकाश 9:3। त्यस धुवाबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो, पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। पृथ्वीका बिच्छुहरू भनेको छ यहाँ। ध्यान दिनुहोस् है, ध्यान दिनु, वचनलाई ध्यान दिनु। पृथ्वीका बिच्छुहरू भन्ने शब्द छ, यानि कि the spirit of the scorpion धेरै छन् पृथ्वीमा, धेरै छ, धेरै छ, जसले परिवारहरूलाई डसिरहेको छ, परिवारहरूलाई कन्ट्रोल गरिरहेको छ। यहाँ त पृथ्वीका बिच्छुहरूको जस्तो शक्ति, यानि कि बिच्छुहरूको जस्तो शक्ति, यानि कि बिच्छुमा शक्ति छ, शक्ति छ। एउटा परिवारलाई नाश गर्ने, मण्डलीलाई नाश गर्ने, मण्डलीलाई भत्काउने, परिवारलाई भत्काउने, परिवारलाई डस्ने शक्ति छ। यो एउटा स्पिरिट हो। बिच्छु भनेको तपाईँको वरिपरि चक्क हिँड्ने त्यो बिच्छुको कुरा गरेको होइन, एउटा स्पिरिटको कुरा गर्दैछु। स्पिरिटको कुरा, सङ्केत चाहिँ बिच्छु, बिच्छुको सङ्केत परमेश्वरले दिनुभयो। बुझ्नुहुन्छ? बिच्छु कहिले पनि बिच्छुले अगाडिबाट डस्दैन, बिच्छुले जहिले पनि पुच्छरबाट डस्छ र त्यसको पुच्छरमा नै बिख हुन्छ। कतिजना मर्छ पनि बिच्छुले डस्दाखेरि, मर्छ बिख फैलिएर। बुझ्नुहुन्छ? बिच्छुले खतरनाक बिच्छुहरू, धेरै जसो बिच्छुहरू नेपालमा पाइन्छ, खतरनाक बिच्छुहरू पाइन्छ नेपाल र कुन देशमा पाइन्छ, दुई तिनवटा देशमा खतरनाक विषालु बिच्छुहरू पाइन्छ। बुझ्नुहुन्छ? हालेलुया, हालेलुया। हेर्नुहोस् त, पृथ्वीका बिच्छुहरूको जस्तो शक्ति, बिच्छुहरूको जस्तो शक्ति, यानि कि डस्ने शक्ति, स्पिरिट छ। अब फेरि तपाईँ हेर्नु 9:5, 9:5, तिनीहरूलाई मारी त नहाल्नु तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो, यानि कि अधिकार। र मानिसहरूलाई बिच्छुले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै हुन्छ। यानि कि हेर्नुहोस् त, बिच्छुले डस्दाखेरि त कसैलाई डसेको छ? बिच्छुले डसेको छैन होला। बिच्छुले डस्दाखेरि शरीर हैन, शरीरमा यस्तो यति नराम्रो पीडा हुन्छ, बुझ्नुहुन्छ? त्यसैले श्रीमान श्रीमतीको सम्बन्ध टुट्दै गर्दाखेरि कति पीडा हुन्छ, बुझ्दै हुनुहुन्छ? मण्डली टुट्दै गर्दाखेरि कति पीडा हुन्छ तपाईँलाई थाहा छ। त्यो पीडा एक सेवकले र एउटा स्त्रीले हैन, एउटा दिदीबहिनीले, जस्तै श्रीमानले कुनै दिदीबहिनीलाई छोडेर जानुभयो भने श्रीमतीको जीवनमा यति धेरै पीडाहरू हुन्छ। कुनै श्रीमानलाई श्रीमतीले छोडेर जाँदै गर्दाखेरि यति धेरै पीडाहरू हुन्छ, बिच्छुले डसे झैँ हुन्छ। हो, त्यो स्पिरिटले त्यसै गरी नै डस्छ। त्यो पीडा चाहिँ त्यो स्पिरिटले डस्दै गर्दाखेरि आउँछ, बुझ्दै हुन्छ?
त्यसको उद्देश्य नै के हो तपाईँलाई थाहा छ? तपाईँको परिवारलाई नाश गर्ने, तपाईँको छोराछोरीहरूलाई बिगार्ने, तपाईँको छोराछोरीहरूलाई तपाईँबाट अलग गराउने, तपाईँको विरुद्धमा तपाईँको छोराछोरीहरूलाई बनाउने त्यसको उद्देश्य हो। श्रीमानलाई श्रीमतीको विरुद्धमा, श्रीमतीलाई श्रीमानको विरुद्धमा, मण्डलीलाई आफ्नो पास्टरको विरुद्धमा हैन बनाउने उसको उद्देश्य हो। मण्डली तोड्ने, मण्डली फोड्ने उसको उद्देश्य हो। मण्डलीलाई टुक्राउने उसको उद्देश्य हो। फेरि रेभुलेसन, फेरि प्रकाश 9:10 हेर्नु, 9:10। तिनीहरू उच्च स्वरले कराए, ए सरी 9:10, 9:10। तिनीहरूको पुच्छर र खिल बिच्छीको जस्तै थिए। तिनीहरूको पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। हेर्नुहोस् त, खतरनाक शक्ति। त्यही भएर त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। तपाईँको परिवार भत्किँदैछ भने तपाईँ सचेत हुनुपर्छ, बुझ्दै हुन्छ? तपाईँले थाहा पाइसक्नुपर्छ। जरालाई तपाईँले पत्ता लगाउने हो। ए मेरो श्रीमानले त मलाई यस्तो भन्यो, अर्कै केटीसँग सल्केको छ भनेर नबस्नुहोस्, त्यत्तिकै नबन्नुहोस्, हार मानेर नबस्नुहोस्। स्पिरिटले काम गर्दैछ, तपाईँले पत्ता लगाउने हो, बुझ्नुहुन्छ? त्यो दुष्ट आत्माले काम गर्दैछ, त्यो नरकको शक्ति, त्यो स्पिरिट अफ the स्कर्पियनले काम गर्दैछ भन्ने कुरा तपाईँले थाहा पाउने हो। मेरो श्रीमान त अरूसँग सल्किलो गरेर रुँदै नबस्नुहोस्, बुझ्नुहुन्छ? रुँदै नबस्नुहोस्, उठ्नुहोस्, खडा हुनुहोस्, घोडामा जानुहोस्, त्यसको विरुद्धमा खडा हुनुहोस् र त्यसलाई आफ्नो पैतालाले कुल्चनुहोस् येशूको नाउँमा। त्यसले तपाईँको परिवारलाई डस्न पाउने छैन, तपाईँको मण्डलीलाई डस्न पाउने छैन येशूको नाउँमा। हो, परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको छ, बुझ्दै हुन्छ? निर्बुद्धि जस्तो नगर्नु, बुद्धिहीन जस्तो नगर्नु, बेकुफ नहुनु, बुझ्दै हुन्छ? बेकुफ नहुनु, बेकुफ नहुनु। प्रिय, आज तपाईँले वचनको सत्यता पाउँदै हुनुहुन्छ। आज तपाईँ खडा हुनुपर्छ, खडा हुनुपर्छ। तपाईँको छोरालाई बिगारेको छ, तपाईँको छोरालाई तपाईँको विरुद्धमा खडा गरेको छ, तपाईँको छोरीलाई तपाईँको विरुद्धमा खडा गरेको छ, तपाईँको परिवारलाई तहस नहस गर्दैछ। तपाईँ आज खडा हुनुपर्छ, तपाईँ घोडामा जानुपर्छ, तपाईँले वचन प्रयोग गर्नुपर्छ। वचनमा लेखिएको छ लुका 10:19 तपाईँले प्रयोग गर्नुपर्छ। उहाँले तपाईँलाई सर्प बिच्छी कुल्चने, सर्प र बिच्छी, यो स्पिरिट हो, त्यो हिँड्ने सर्पको कुरा गरेको होइन। स्पिरिट अफ the serpent र स्पिरिट अफ the स्कर्पियनको विषयमा भनेको, बुझ्दै हुन्छ? स्पिरिट अफ the serpent भनेको सर्पको आत्मा, बुझ्दै हुन्छ? सर्पको आत्मा, सर्पको आत्मा, the spirit of the serpent भन्छ, जसलाई पृथ्वीको प्रिन्सिप्यालिटी पनि भन्छ, प्रिन्सिप्यालिटी पनि भन्छ। यो दुवैजना पृथ्वीको प्रिन्सिप्यालिटी हुन्, बुझ्दै हुन्छ? स्पिरिट अफ the scorpion पनि प्रिन्सिप्यालिटी हो, बुझ्दै हुन्छ? तपाईँको परिवारलाई तोड्ने प्रिन्सिप्यालिटी हो, तपाईँको मण्डलीलाई तोड्ने प्रिन्सिप्यालिटी हो, तपाईँको परिवारलाई पागल बनाउने, तपाईँको परिवारमा डिभोर्स ल्याउने, तपाईँको परिवारमा रिस हालिदिने, झगडा हालिदिने, यो एउटा प्रिन्सिप्यालिटी हो, स्पिरिट अफ the scorpion. यसको विरुद्धमा खडा हुनको निम्ति परमेश्वरले लुका 10:19 अधिकार तपाईँलाई दिनुभएको, बुझ्दै हुनुहुन्छ? लुका 10:19 अधिकार तपाईँलाई दिनुभएको परमेश्वरले। हालेलुया, हालेलुया। रेगा नामाको डोबोसिया लब्रगडा रेमेनिया क्रोसफा रकान्ते रिबोसिया रेजिग्रिभिय द रिमेनिया क्रोसफा लिभ्र लिजमेनिया क्रोसफा रकान्ते रिबोसिया रेगालबा सान्देरे जिग्रिभिय। त्यही भएर तपाईँ यही बेला हो सचेत हुने, तपाईँले थाहा पाउनुपर्छ प्रिय, थाहा पाउनुपर्छ। मैले भने नि यो सबै व्यक्तिहरूको लागि नहुन सक्छ, तर जसले यसलाई अप्लाई गर्छ, जसले यसलाई सिरियस लिन्छ, हावाको तालमा तपाईँ जोडिनु भएको छ, हावाको तालमा हेर्नु भएको छ, ए के हो त नि भन्ने तपाईँले यस्तै गर्नुभएको छ भने एक दिन तपाईँको परिवार टुक्रिन्छ, तपाईँको परिवार समस्यामा आउँछ, तपाईँ एक्लो जीवन बिताउनु पर्ने हुन्छ। जो होगा देखा जाएगा भन्दै तपाईँ बस्नु भएको छ भने परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। प्रिय, तपाईँले भजन सङ्ग्रह 91:13 हेर्नुभयो भने तिमीले सिंह र गोबनलाई कुल्चनेछौ, जवान सिंह अनि सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ भनेको छ। यहाँ पनि the spirit of the सर्पेन्टको कुरा आउँछ, the spirit of the lion, the spirit of the lion. यो यिनीहरू एक प्रिन्सिपालिटी हो, बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले लुका 10:19 तपाईँलाई अधिकार दिनुभयो। तपाईँले अधिकारलाई प्रयोग गर्ने हो र तपाईँको सङ्केत तपाईँले थाहा पाउनुभयो भने तपाईँ जाने हो, उपस्थितिमा जाने हो, उपस्थितिमा गएर तपाईँले युद्ध गर्ने हो, फाइट गर्ने हो, त्यसको विरुद्धमा खडा हुने हो। त्यसलाई भन्ने हो, मेरो परिवारलाई छोड, म तँलाई अधिकार गर्छु यो वचनद्वारा। उहाँले मलाई सर्प बिच्छू कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको। त बिच्छुको आत्मा, म तँलाई मेरो पैतालाले कुल्चँदछु येशूको नाउँमा। मेरो परिवारलाई, मेरो छोरा, मेरो छोरीलाई, मेरो मण्डलीलाई छोडेर गइहाले येशूको नाउँमा। म आज्ञा दिन्छु र म अधिकारमा तँलाई डाँट्दछु येशूको नाउँमा। त प्रिन्सिपालिटी, त स्पिरिट अफ the स्कर्पियन, मेरो परिवारबाट निस्केर जा येशूको नाउँमा। I command you, तँलाई म आज्ञा गर्दछु, मेरो परिवारलाई छोड र निस्केर जा। तपाईँले अधिकार गर्न सक्नुपर्छ, बुझ्दै हुनुहुन्छ? अधिकार गर्न सक्नुपर्छ, किनकि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। त्यत्तिकै तपाईँलाई परमेश्वरले सन्तान बनाउनु भएको छैन, बुझ्दै हुनुहुन्छ? सन्तान बनाउनु भएको छैन। सत्यताले तिमीलाई स्वतन्त्र पार्नेछ। आज जुन सत्यता तपाईँले सुन्नुभयो त्यो सत्यताले आज तपाईँलाई स्वतन्त्र पार्नेछ येशूको नाउँमा। हालेलुया। आज तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ, फ्री हुँदै हुनुहुन्छ येशूको नाउँमा। तपाईँको परिवारलाई त्यसले नाश गर्ने छैन। श्रीमान श्रीमती तपाईँ हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नु र त्यो डस्ने स्पिरिटलाई नि तपाईँले जहिले पनि आफ्नो खुट्टा मुनि राख्नु। त मेरो खुट्टा मुनि छस्, त स्पिरिट अफ the स्कर्पियन, त बिच्छुको आत्मा, त मेरो खुट्टा मुनि छस्। तैँले मेरो परिवारलाई डस्न पाउने छैनस्, तैँले मेरो मण्डलीलाई डस्न पाउने छैनस् येशूको नाउँमा। तैँले मेरो छोराछोरीहरूलाई डस्न पाउने छैनस् येशूको नाउँमा। म पवित्र छु र मेरो परिवार पवित्र छ। मेरो परिवारले परमप्रभुको सेवा गर्नेछ। मेरो परिवार आशिषित छ। तैँले मेरो परिवारलाई डस्न पाउने छैनस्। मेरो परिवारमा शान्ति कायम रहनेछ। मेरो परिवारमा शान्ति कायम रहनेछ। हालेलुया, हालेलुया। यसरी तपाईँले वचनलाई प्रयोग गर्न सक्नुहुनेछ, अधिकार गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। आज म तपाईँलाई अधिकारको विषयमा सिकाएको छु। Hallelujah, glory to Jesus, glory to Jesus. त्यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा काम गर्ने छैन, काम गर्ने छैन। येशूको नाउँमा म घोषणा गर्दछु, यदि काम गर्दैछ भने म आज्ञा गर्दछु, ए स्पिरिट अफ the स्कर्पियन, निस्केर जा येशूको नाउँमा। म तँलाई मेरो पैताला मुनि राख्दछु। तपाईँको मण्डलीमा काम गर्दैछ भने म टार्दछु येशूको नाउँमा। I command you, I bind you in the name of Jesus. तँलाई म मेरो खुट्टा मुनि राख्दछु। त बिच्छुको आत्मा, त बिच्छुको आत्मा, मेरा मानिसहरूलाई छोड र निस्केर जा येशूको नाउँमा। I bind you in the name of Jesus. I bind you in the name of Jesus. आफ्नो हात उच्च गर्नु र रिसिभ गर्नु येशूको नाममा र भन्नु, तैँले मेरो परिवारलाई नाश गर्न पाउने छैनस्, तैँले मेरो परिवारलाई नाश गर्न पाउने छैनस्, तैँले मेरो परिवारलाई नाश गर्न पाउने छैनस्, मलाई नाश गर्न पाउने छैनस्, मलाई डस्न पाउने छैनस्। हालेलुया। मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो मण्डलीलाई तैँले डस्न पाउने छैनस् येशूको नाउँमा। त मेरो खुट्टा मुनि छस्, म तँलाई मेरो खुट्टा मुनि कुल्चाउँदछु।
तँलाई म मेरो खुट्टा मुनि कुल्चाउँदछु। बिच्छीको आत्मालाई तपाईँले खुट्टा मुनि राख्नै पर्छ, खुट्टाले तपाईँले त्यसलाई कुल्चनै पर्छ। किनकि तपाईँले बिच्छुलाई देख्नुभयो भने लट्ठीले मार्नुहुन्न, तर खुट्टाले त्यसलाई कुल्चनुहुन्छ, खुट्टाले त्यसलाई कुल्चनुहुन्छ, खुट्टाले त्यसलाई कुल्चनुहुन्छ येशूको नाउँमा। तर सर्पलाई तपाईँले खुट्टाले कुल्चनुहुन्न, त्यसलाई तपाईँले लट्ठीले हान्नुहुन्छ, लट्ठीले हान्नुहुन्छ, लट्ठीले, लट्ठी प्रयोग गर्नुहुन्छ। तपाईँलाई म आउने दिनमा बताउनेछु सर्प, the spirit of the सर्पेन्टलाई कसरी परमेश्वरको, जुन परमेश्वरले एउटा लट्ठी दिनुभएको छ मोसालाई, जुन लट्ठी दिनुभयो नि, मोसा तैँले लट्ठी फाल, त्यो सर्प हुनेछ। मोसाको निम्ति लट्ठी चाहिँ अधिकार थियो, अधिकार थियो। बुझ्दै हुनुहुन्छ? यसको छुट्टै एउटा रेभुलेसन छ, प्रकाश छ। आउने दिनमा तपाईँ सिक्न चाहनुहुन्छ भने म तपाईँलाई बताउनेछु। हालेलुया, हालेलुया। कसरी तपाईँले राजकीय राजदण्डले, एउटा राजकीय राजदण्ड छ जसले तपाईँले the spirit of the serpent माथि अधिकार गर्न सक्नुहुन्छ, अधिकार गर्न सक्नुहुन्छ। राजकीय राजदण्ड, राजकीय राजदण्ड छ, एउटा आत्मिक लाठी छ, आत्मिक लौरो छ, बुझ्नुहुन्छ? आत्मिक लौरो छ। कसरी तपाईँले त्यो लौरोले सर्पमाथि, तपाईँलाई थाहा छ जुन लौरो मोसाले बोकेका थिए नि, पुजारीहरू मिश्र देशमा पुजारीहरूले पनि तन्त्र मन्त्र गरेर सर्प बनाउँदै गर्दाखेरि सर्पलाई, होइन, पुजारीहरूको पनि सर्प, तन्त्र मन्त्र गर्नेहरूले पनि सर्प ल्याउँदै गर्दाखेरि त्यो लट्ठी जुन मोसाको हातमा थियो, त्यो लट्ठी जब सर्प बन्यो, त्यो लट्ठीले त्यो सर्पलाई निलेको छ, निलेको छ। यसको छुट्टै रेगुलेसन छ, बुझ्दै हुनुहुन्छ? त्यो अधिकारको कुरो। हालेलुया, हालेलुया। यसको विषयमा तपाईँले रेगुलेसन गर्नु सिक्न चाहनुहुन्छ भने, बुझ्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने आउने दिनमा म तपाईँलाई सिकाउनेछु। हालेलुया, हालेलुया। तपाईँ अधिकारमा जिउनु हुनेछ, अधिकारमा तपाईँ जिउनु हुनेछ। तपाईँ माथि कुनै ड्याबल, कुनै अन्धकारको शक्ति, कुनै दुष्ट आत्मा, कुनै नरकको शक्तिले राज्य गर्ने छैन। तपाईँ आशिषित जीवन जिउनु हुनेछ। हालेलुया, हालेलुया। एउटा अधिकारको जीवन जिउनु हुनेछ। Hallelujah. Glory to Jesus. Be free in Jesus name. Be free. म फ्री गर्दछु तपाईँको परिवारलाई, म फ्री गर्दछु येशूको नाममा। हाम्रो दानियल ब्रदरले भन्दै हुनुहुन्छ, म चाहन्छु भन्दै हुनुहुन्छ। ओके, हालेलुया। जोडिराख्नुहोस्, हामीसँग जोडिराख्नुहोस्। तपाईँको निम्ति प्रार्थना भइरहेको छ। तपाईँ आत्मिक रूपमा बहुत अगाडि बढ्नेवाला हुनुहुन्छ, बहुत अगाडि बढ्नेवाला हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। कुनै कुराले तपाईँलाई सक्ने छैन, अन्धकारको शक्तिले सक्ने छैन। जस्तो सुकै परिस्थिति आउँदै गर्दाखेरि पनि त्यसले तपाईँलाई सक्ने छैन, तपाईँमाथि अधिकार गर्न सक्ने छैन। हालेलुया, हालेलुया। भन्नुहोस्, कुनै कुराले म माथि अधिकार गर्ने छैन। म विजयको जीवन जिउनेछु, विजयको जीवन जिउनेछु, विजयको जीवन जिउनेछु। मेरो परिवारले विजयको जीवन जिउनेछ, विजयको जीवन जिउनेछ। Hallelujah, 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 hallelujah. Okay, तपाईँले हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, सेयर गर्नुहोस्, बुझ्नुहुन्छ, सेयर गर्नुहोस् ताकि अरू व्यक्तिहरूले पनि यी कुराहरू सिक्ने मौका र अवसर पाउनु भएको होस्। तपाईँलाई थाहा छ धेरैको घर भत्किरहेको छ, धेरैको परिवारमा डिभोर्स आइरहेको छ। मलाई धेरै विषयहरू आउँछ। मेरो श्रीमानको, होइन, श्रीमानले पहिला मलाई यति धेरै माया गर्नुहुन्थ्यो, अहिले माया गर्न छोड्नुभयो, अहिले बिग्रिनु भएको छ, अर्कै केटी हेर्नु भएको छ, अर्कै छुट्टै रिलेसनसिपमा हुनुहुन्छ। किन यस्तो हुन्छ? किनकि हामीले यो कुराहरू बुझेको छैनौँ, हामीलाई सत्य कुरा थाहा छैन। बुझ्नुहुन्छ? यदि सत्य कुरा थाहा भएको भए, हामी सत्यताको रेभुलेसन थाहा पाएको भए हामी स्वतन्त्र हुन्थ्यौँ। सत्यले हामीलाई स्वतन्त्र पार्थ्यो। बुझ्नुहुन्छ? सत्यताले हामीलाई स्वतन्त्र पार्थ्यो र हामी चनाखो हुन्थ्यौँ। अनि हाम्रो घर बिग्रिन्थेन, हाम्रो परिवार बिग्रिन्थेन, श्रीमान श्रीमतीको जीवनमा मिलाप भइरहन्थ्यो।
किनकि यो कुराहरू हामीले बुझेको छैनौँ, हामीलाई सत्य कुरा थाहा छैन। त्यही भएर हामी संसारतिर, धेरै व्यक्तिहरू संसारतिर लागेको छ, आफ्नो स्ट्याटस होइन, स्ट्याटस लेख्नलाई व्यस्त छ, दुःखको स्ट्याटसहरू लेखिरहेको हुन्छ, झन् धेरै मौका पाइरहेको छ डस्ने। बुझ्नुहुन्छ? आफ्नो जीवनमा भएको घटनाहरू स्ट्याटस लेखेर मानिसहरूलाई देखाउन चाहन्छ धेरै दिदीबहिनी दाजुभाइहरूले। झन् धेरै मौका पाइरहेको छ, बिच्छुको आत्माले डस्ने झन् धेरै मौका पाइरहेको छ। बुझ्दै हुन्छ? त्यही भएर आजैदेखि सचेत हुनु, सचेत हुनु। बुझ्दै हुन्छ? यो आत्मिक कुरा तपाईँले थाहा पाउनुभयो। अब तपाईँको जीवनमा समस्या आउँदै गर्दाखेरि तपाईँ कहाँ जानुहुन्छ? घोडामा जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ र त्यसको विरुद्धमा खडा हुनुहुन्छ र त्यसमाथि तपाईँ विजय हुनुहुनेछ। हालेलुया, हालेलुया। लुका 10:9 वचनलाई, त्यो अधिकारको वचनलाई प्रयोग गर्नुहुनेछ तपाईँले। बुझ्नुहुन्छ? त्यो बिच्छी मात्र होइन, त्यो स्पिरिट हो, स्पिरिट हो। जति पनि प्रभु येशूले होइन उल्लेख गर्नुभएको छ नि स्पिरिटहरूको विषय, स्पिरिटहरूलाई उल्लेख गर्नुभएको छ, स्पिरिटहरूलाई। जस्तै मानिसहरूले बालजिबुल भनेको छन्, यो एउटा स्पिरिट हो। बुझ्दै हुन्छ? स्पिरिट हो, दुष्ट आत्माहरूको मालिक हो यो बालजिबुल। बुझ्दै हुन्छ? बालजिबुल भयो। जति पनि उल्लेख गरिएको छ बाइबलमा, उल्लुको विषयमा उल्लेख गरेको छ। उल्लु, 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 यो स्पिरिट हो, स्पिरिट हो। बुझ्दै हुन्छ? उल्लुको विषयमा, चिलको विषयमा, बुझ्दै हुन्छ? चिलको विषयमा आत्मिक कुराहरू बुझ्नुहुन्छ। यसले आत्मिक जगतसँग जोड्छ। लायनको कुरा गरेको छ होइन, थुमाको कुरा गरेको छ, कौवाको कुरा गरेको छ होइन। अब एउटा वचनमा त ढोकाको अगाडि नै होइन तिम्रो कुराहरू चराले सुनेर लैजाला भनेको छ, एउटा चराको उल्लेख गरेको छ। यो स्पिरिट हो, बुझ्दै हुन्छ? स्पिरिट हो। जति पनि चरा चुरुङ्गी जनावरहरू होइन, स्यालको कुरा गरेको छ, ड्रागनको कुरा गरेको छ बाइबलले, ड्रागनको कुरा गरेको छ, समुद्रको माछाको कुरा गरेको छ, समुद्रको माछाको कुरा गरेको छ। यो सबै स्पिरिटहरू हो, स्पिरिटहरू आत्मिक जगतका एउटा प्रिन्सिपालिटीहरू हुन्, एउटा हाई लेभलका स्पिरिटहरू हुन् यिनीहरू, हाईली लेभलका स्पिरिटहरू। कुनै आत्मिक स्पिरिटहरू हुन् भने होइन, कुनै स्वर्गीय स्पिरिटहरू छन् भने कुनै नरकका स्पिरिटहरू छन्, नरकका आत्माहरू छन्। आत्मिक जगतमा यिनीहरू बलिया बलिया स्पिरिटहरू हुन्, बलिया बलिया शक्तिशाली शक्तिशाली दुष्ट आत्माहरू हुन्। बाइबलमा सलहको कुरा गरेको छ, सलहको कुरा स्पिरिट हो। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। आउने दिनमा म तपाईँलाई सिकाउने छु यसको विषयमा, तपाईँले थाहा पाउनुहुनेछ। हालेलुया। सबैले आफ्नो हातहरू उच्च गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ र आज सुनेको रेभुलेसनलाई प्रभु येशूको रगतद्वारा मोहर लगाउनेछौँ, मोहर लगाउनेछौँ, प्रभु येशूको रगतद्वारा मोहर लगाउनेछौँ। आज सुनेको रेभुलेसनलाई, आज सुनेको प्रकाशलाई मोहर लगाउँ, मोहर लगाउँ, ताकि तपाईँको घर नभत्कियोस्। हालेलुया, हालेलुया। येशूको रगतमा म मोहर लगाउँदछु, म लक गर्दछु आजको रेभुलेसनलाई, आजको प्रकाशलाई म लक गर्दछु येशूको नाममा। रही यो प्रकाशले, यो रेभुलेसनले मेरो जीवनमा 100 गुणा आशिष लिएर आएको छ, आशिष लिएर आएको छ। म डन गर्दछु येशूको नाममा भन्नु, म डन गर्दछु, मैले 100 गुणा आशिष पाएको छु भन्नु, 100 गुणा मैले आशिष पाएको छु येशूको नाममा। कतिपय वचनहरू ढुङ्गेनी जमिनमा छरिन्छ, कतिपय वचनहरू काँडाको झाङमा छरिन्छ भने कतिपय वचनहरू रोडमा छरिन्छ, कतिपय वचनहरू बिउहरू असल जमिनमा छरिन्छ। यदि आज सुनेको वचन असल जमिनमा छरिएको छ भने तपाईँले 30 गुणा, 60 गुणा र 100 गुणा आशिषित हुनुहुनेछ। तपाईँ 100 गुणा आशिषित हुनुहुनेछ।
तपाईँले यसलाई मनमा लिनुहुनेछ र आफ्नो व्यवहारमा पनि तपाईँले उतार्नुहुनेछ। कम व्यक्ति हुन्छन् जसले आफ्नो व्यवहारमा उतार्छन्, कम व्यक्ति हुन्छन्। कोही व्यक्ति सुन्ने र अर्को कानले उडाउने हुन्छन्। कोही व्यक्तिहरू एकछिन सुन्छन् र एकछिन आशिषित हुन्छन् र आफ्नो जीवनमा विपत्ति आउँदै गर्दाखेरि फेरि तिनीहरूले आफूले सुनेको वचनहरू गुमाउँछन्, आफूले सुनेको अधिकारहरू गुमाउँछन्। कतिपय ढुङ्गेनी जमिनमा, कतिपय काँडे झारमा, कतिपय रोडमा छरिएको वचन जस्तै हुन्छ। तिनीहरू सुत्छन् र सपनामा दुष्ट आत्मा आउँछ र सुनेको वचनलाई लिएर जान्छ, चोर्छ। अनि तपाईँ बिर्सिनुहुन्छ आज सुनेको वचनलाई बिर्सिनुहुन्छ। आज त याद गर्नुहुन्छ, भोलि पर्सि दिन ढल्दै जाँदा तपाईँ बिर्सिनुहुन्छ। अनि तपाईँको जीवनमा समस्या आउँदै गर्दाखेरि तपाईँ युद्ध गर्न सक्नुहुन्न, दुष्ट आत्माको सामना गर्न सक्नुहुन्न। त्यस्तो व्यक्तिहरू ढुङ्गेनी जमिनमा, काँडे झारमा र पिच रोडमा छरेको वचन जस्तै हो। तर असल जमिनमा जब वचन छरिन्छ, त्यसले मनमा लिन्छ र अभ्यासमा लागू गर्छ, वचनलाई अभ्यासमा लागू गर्छ, अभ्यास गर्छ। त्यो असल व्यक्ति हो, त्यसले आफ्नो जीवनमा 100 गुणा फल लिएर आउनेछ येशूको नाउँमा। र म चाहन्छु तपाईँ प्रत्येक व्यक्तिहरू 100 गुणा फल ल्याउने व्यक्तिहरू हुनुभएको होस्, 100 गुणा फल ल्याउने व्यक्तिहरू हुनुभएको होस् येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Hallelujah, hallelujah, hallelujah. God bless you family, God bless you. तपाईँ बाहिरबाट हेर्दै हुनुहुन्छ, विभिन्न देशहरूबाट हेर्दै हुनुहुन्छ भने तपाईँले प्लिज तपाईँले स्टारहरू दिन सक्नुहुनेछ है। हाम्रो रिच एकदम कम छ, रिचलाई बढाउनको निम्ति स्टारहरू तपाईँले दिनुपर्ने हुन्छ। यदि तपाईँले स्टार दिन चाहनुहुन्छ, तपाईँ बाहिरबाट हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँले स्टारहरू दिन सक्नुहुनेछ। यसमा 500 स्टार, ओ सरी 5000 स्टार पुग्नुपर्छ। अनि हाम्रो फेसबुक पेजले चाहिँ रिच पाउँछ र यो फेसबुक पेज चाहिँ बुस्ट हुन्छ। त्यही भएर तपाईँ कोही बाहिरबाट हेर्दै हुनुहुन्छ, विभिन्न देशहरूबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई स्टारहरू दिन सक्नुहुनेछ। हालेलुया, हालेलुया। ए तपाईँलाई स्टार दिन आउँदैन भने ठिक छ, अनि तपाईँलाई आउँछ भने तपाईँले स्टारहरू दिन सक्नुहुनेछ। Glory to Jesus, hallelujah. कतिजना आशिषित हुनुभयो लेख्न सक्नुहुनेछ। पास्टर म आशिषित भएँ भनेर लेख्न सक्नुहुनेछ। तपाईँ फ्री हुनुभएको छ भने तपाईँले आफ्नो गवाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया, गवाई सेयर गर्न सक्नुहुनेछ। तपाईँलाई थाहा छ, हिजो शनिबार हाम्रो मण्डलीमा प्रार्थना गर्दै गर्दाखेरि टिबी जोसुवाको एनोइन्टिङ देखा परेको थियो। मानिसहरू भरिँदै थिए, मानिसहरूले छुटकारा पाउँदै थिए। टिबी जोसुवाको एनोइन्टिङ देखा पर्दै थियो। हालेलुया। आउने दिनमा टिबी जोसुवाको एनोइन्टिङ देखा पर्छ मानिसहरूको जीवनमा, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। हाम्रो दानियल ब्रदरले भन्दै हुनुहुन्छ, I am blessed भन्दै हुनुहुन्छ, I am blessed भन्दै हुनुहुन्छ। Hallelujah, glory to Jesus, glory to Jesus, hallelujah. अनि हाम्रो सेवकालाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ आफ्नो भेटीद्वारा, होइन? तपाईँले भेटीहरू पठाएर हाम्रो सेवकाईलाई हेल्प गर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। Hallelujah, glory to Jesus, glory to Jesus. म निरन्तर तपाईँको निम्ति प्रार्थना गर्नेछु। यदि पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ यो सेवकाईमा भेटी रोप भनेर, तपाईँले यो सेवकाईमा आत्माले बोले अनुसार तपाईँले भेटी रोप्न सक्नुहुनेछ, छर्न सक्नुहुनेछ, ताकि फाइनेन्सियल ढोकाहरू तपाईँको निम्ति खुलोस्। Hallelujah, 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 glory to Jesus. धेरै कुरा सिक्न पाएँ भन्दै हुनुहुन्छ हाम्रो दानियल, हाम्रो ब्रदर हुनुहुन्छ। उहाँ मलाई टिकटकबाट फलो गरेर हामीसँग जोडिनु भएको छ। हालेलुया, हालेलुया। हेर्नु त, टिकटकबाट, टिकटक तपाईँको छैन भने, तपाईँले खोल्न चाहनुहुन्न भने नखोल्नुहोस्। यदि खोल्न चाहनुहुन्छ भने टिकटक खोलेर हाम्रो टिकटक पेजलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि लाइभ हुन्छ, बुझ्नुहुन्छ? टिकटकमा पनि लाइभ हुन्छ, अनि टिकटकमा पनि तपाईँ जोडिन सक्नुहुनेछ है त, जोडिन सक्नुहुनेछ।
अनि यदि टिकटक खोल्न चाहनुहुन्न भने नखोल्नुहोस्, सकभर नखोलेको राम्रो होइन, नखोलेको राम्रो। यदि तपाईँ खोल्न चाहनुहुन्छ, म परमेश्वरको जनसँग जोडिन्छु, आत्मिक कुराहरू सिक्छु भन्ने तपाईँको इच्छा छ भने तपाईँले टिकटक खोलेर हामीसँग तपाईँले जोडिन सक्नुहुन्छ। टिकटक भनेको नचाहिँदो कुराहरू हेर्ने होइन, विभिन्न कुराहरू आउँछ, ए यो सर्च गर्नुहोस्, त्यो सर्च गर्नुहोस्, यस्तो हेर्नुहोस्, उस्तो हेर्नुहोस्, विभिन्न नौटङ्कीका कुराहरू आउँछन्, त्यतातिर ध्यान नदिनु, बुझ्नुहुन्छ? आफूलाई आत्मिक रूपमा राखिराख्नु, सही कुराहरू सिक्नु, सही कुराहरू, सही नलेजहरू लिनु, आत्मिक व्यक्तिहरूसँग जोडिराख्नु, बुझ्नुहुन्छ? तपाईँ आत्मिक रूपमा बढ्दै जानुहुनेछ, बुझ्नुहुन्छ? फाल्तु कुराहरू हेर्नलाई आफ्नो मन लगाउनु भयो भने भित्रबाट एनोइन्टिङ खोसिन्छ, तपाईँ जिरो लेभलमा आउनुहुन्छ, जिरो लेभलमा आउनुहुन्छ। त्यही भएर टिकटकमा तपाईँले राम्रो कुरा पनि पाउनुहुन्छ, नराम्रो कुरा पनि पाउनुहुन्छ, र धेरै राम्रो कुरा भन्दा नराम्रो कुरा धेरै पाउनुहुन्छ, बुझ्नुहुन्छ? धेरै पाउनुहुन्छ। त्यही भएर तपाईँले आफैले आफैलाई बचाउने हो, बुझ्नुहुन्छ? आफैले आफैलाई बचाउने हो। हालेलुया, हालेलुया। टिकटक भयो, युट्युब भयो, फेसबुक भयो, होइन, हरेक प्लेटफर्ममा तपाईँले राम्रो कुरा पनि पाउनुहुन्छ, नराम्रो कुरा पनि पाउनुहुन्छ। तपाईँले राम्रोलाई लिने हो, नराम्रोलाई वास्ता गर्ने होइन, त्यतातिर ध्यान दिने होइन। आमेन। अनि परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुनेछ, आशिषित बनाउनुहुनेछ। Hallelujah, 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 glory to Jesus. म आत्मामा देख्दैछु यहाँ कोही व्यक्ति हुनुहुन्छ जसलाई व्यभिचारको सोच धेरै आउँछ, धेरै व्यभिचारको सोचहरू आउँछ। आफ्नो हात उच्च गर्नु, तपाईँ फ्री हुनुहुनेछ। व्यभिचारको आत्मालाई भन्नु, ए व्यभिचार, त मबाट, त मेरो जीवनबाट निस्केर जा। यहाँ सुन्नु, व्यभिचारको निम्ति प्रार्थना गर भनेको छैन, तर व्यभिचारको निम्ति भाग भनेको छ। भाग। व्यभिचार यहाँ सोच चाहिँ हरेक व्यक्तिलाई आउँछ, तर त्यसलाई मार्नको निम्ति तपाईँले धेरै अन्य भाषामा प्रार्थना गर्नुपर्छ। बुझ्दै हुन्छ? अन्य भाषामा प्रार्थना गर्नुपर्छ। यदि तपाईँलाई व्यभिचारको धेरै सोच आउँछ भने तपाईँ धेरै प्रार्थनाको व्यक्ति हुनुपर्छ। बुझ्दै हुन्छ? त्यो सोच आउने बित्तिकै तपाईँले प्रार्थना गर्ने र त्यसलाई मार्ने हो अनि भन्ने हो दिने रूपमा, येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्दछ। हालेलुया, हालेलुया। दाजुभाइहरू, तपाईँको विवाह भयो, तपाईँ आफ्नो श्रीमतीसँग फेथफुल हुने हो। दिदीबहिनीहरू आफ्नो श्रीमानसँग फेथफुल हुने हो। जवानहरू हुनुहुन्छ भने तपाईँले आफ्नो माइन्डलाई क्लिन राख्ने हो प्रार्थनाद्वारा, परमेश्वरको वचनद्वारा। बाइबलले भन्छ परमेश्वरको वचनले तपाईँलाई बचाउँछ व्यभिचारबाट, परमेश्वरको प्रार्थनाले तपाईँलाई बचाउँछ व्यभिचारबाट। हालेलुया। अरू कुनै पनि उपाय छैन, कुनै पनि उपाय छैन। जुनसुकै म्यान अफ गडसँग तपाईँले प्रार्थना रिसिभ गर्नु, केही समयपछि फेरि त्यो सोचाइ आउँछ। बुझ्दै हुन्छ? त्यो सोचाइ आउँछ। केही समयको लागि स्पिरिट भाग्छ, तर फेरि आउँछ। किनकि व्यभिचार एउटा फिलिङ हो, फिलिङ आइराख्छ, फिलिङ आइराख्छ। बुझ्दै हुन्छ? फिलिङ आइराख्छ। व्यभिचार एउटा फिलिङ हो। बुझ्दै हुन्छ? फिलिङ हो। व्यभिचार एउटा फिलिङ हो। त्यही भएर बाइबलले भन्छ व्यभिचारबाट भाग भनेको छ, भाग भनेको छ।